त मण्डलीभित्र प्रवेश गरिसके पनि हामीले आराधनाको वास्ता छैन। परमेश्वर को हो के हो महत्त्व छैन है। तर महत्त्व बुझ्नुहोस् जवान साथीहरू, जब तपाईँ आराधनाभित्र प्रवेश गर्नुहुन्छ तपाईँ परमेश्वरलाई महिमा दिन थाल्नुहोस्, तपाईँले बानी बसाल्नुहोस्। यदि तपाईँ परमेश्वरको महिमा गर्ने बानी तपाईँसँग छैन भने परमेश्वरलाई कहिले पनि महिमा दिन सक्नुहुन्न। तर जब तपाईँ एक दिन परमेश्वरको उपस्थिति जाउनु न, भोलि तपाईँलाई जान मन लाग्छ, पर्सि जान मन लाग्छ, अनि जहिले आराधना गर्न चाहिँ तपाईँ थाक्नुहुन्न। तर एक दिन चाहिँ तपाईँ आराधना गर्न मन लाग्नु भएन, तपाईँ डुलाउनुहुन्छ, गफ गर्नुहुन्छ, आराधनाको समयमा चल्नुहुन्छ है, अनि त्यहाँनिर चाहिँ तपाईँको उपस्थिति होइन है। त्यस कारणले मण्डलीको जवानले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ। हामीले आराधना गर्दै गर्दा चाहिँ हाम्रो सत्यताले हामी आराधना गरौँ। र हामी एउटै कुरा हामी वचन आज हामी थोरै वचन सुन्छौँ र हामी आज वचन हामी जवानहरू धेरै कुरा सिकेका छौँ। अस्ति हामी जवान सङ्गतिमा पनि हामी जवानहरूको लागि सुनेका छौँ र आज चाहिँ हामी के पापको विषयमा पनि हामी सुन्छौँ। हामी के वाचन गरिकन आजको वचन सकाउनेछौँ। र यहाँनिर लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, अब आऊ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूको पापहरू सिन्दुरी रङका भए तापनि ती हिउँ जस्तै सेतो हुनेछ, गाढा रङका भए तापनि ती ऊन जस्तै हुनेछ। आमेन। र यहाँनिर यशैया 1:18 हामीलाई सिकाउँछ है। यहाँनिर जवानहरू हामी सबैजना जवान मात्र नभइकन आमाहरू बुबाहरू यहाँनिर सबै कुराले सुन्नुपर्ने बुझ्नुपर्ने आवश्यक के छ भन्दाखेरिमा, जब यशैया 1:18 यहाँनिर भन्छ, जहाँनिर चाहिँ तिमीहरूको पाप है, सिन्दुरी रङका पाप चाहिँ के जस्तो हुनेछ? हिउँ जस्तो सेतो हुनेछ। यहाँनिर परमप्रभु परमेश्वरको उपस्थितिमा गयौँ भने हामीसँग हामीले अहिले थाहा छ हामीले सिन्दुरी रङको पाप कस्ता हुन्छ। जब हामी पाप गर्छौँ, एउटा सानो पाप गर्छौँ, पाप गर्न मजा आउँछ, थाहा छ नि, पाप गर्न मजा आउँछ। पापमा फस्ने मानिस एकदम मजा आउँछ। तपाईँ छाडा बोल्दै जानुहोस् न, मजा आउँछ मुखलाई, बोलौँ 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 लाग्छ। ए छाडा एउटा शब्द बोल्यो भने अर्कोले पनि बोलिदियो भने ओहो झन् मजा आउँछ है, झन् मजा आउँछ। तर छाडा बोल्दै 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 गर्दा पापले चाहिँ एक दिन चाहिँ कहाँनिर पाउँछ, ठुलो सङ्कटमा पुऱ्याउँछ। अनि यहाँनिर चाहिँ जब हामी पाप चाहिँ हामी कतिपय समयमा हामी ठुलो ठुलो मात्रै पाप सोच्छौँ है। हामीले कतिपय अहिले मान्छे छ नि व्यभिचारको मात्रै कुरा गर्छ, पाप व्यभिचार मात्रै पाप भन्छ। तर म भन्छु, जब तपाईँ परमेश्वरको विरुद्धमा अनि अस्वाभाविक बोलीचाली है, विभिन्न किसिमका पापहरू छ, तर परमेश्वरले चाहिँ हाम्रा सिन्दुरी रङका पापहरूलाई चाहिँ परमेश्वरले धुन चाहनुहुन्छ। अनि हामीसँग छ, तपाईँले यो के हो थाहा छ नि, यो उयो यो रातो हाम्रो पापहरू हामीलाई थाहा छ, हाम्रो पाप कस्तो छ मलाई थाहा छैन होला, मैले गरेको पाप तपाईँलाई थाहा छैन। अनि यहाँनिर हाम्रो भाइ बहिनीले गरेको पाप मलाई थाहा छैन, तर आफैलाई आफैलाई थाहा छ मैले यो पाप गरेको छु। हामी जब सम्झिनुहोस् न, मैले यो पाप गरेको छु, मैले यस्तो गरेको छु, विगतमा यस्तो काम गरेको छु। जब तपाईँको पाप चाहिँ जब बढ्दै जान्छ, जब सानो पाप चाहिँ ठुलो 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 हुँदै जान्छ, अनि मानिसको जीवनमा चाहिँ सिन्दुरी रङको पापहरू जस्तो परिणत हुन थाल्छ, जहाँनिर चाहिँ देखिन थाल्छ, जहाँनिर चाहिँ समाजमा आउन थाल्छ। जब हामी एउटा सानो गल्ती गर्छौँ, त्यो कुरालाई महसुस गर्दैनौँ, तर त्यसले भोलि थप्दै जान्छ, पर्सि थप्दै जान्छ, पाप थपिँदै जान्छ, सामाजिकमा देखिँदै जान्छ, आफन्तले थाहा हुँदै जान्छ, मण्डली परिवारभित्र देखिँदै जान्छ। अनि तब चाहिँ हाम्रो सिन्दुरी रङ जस्तै हाम्रो रातो लुगा जस्तो हाम्रो पाप चाहिँ देखिन्छ, अनि छर्लङ्गै देखिन थाल्छ। तैपनि हाम्रो परमेश्वर भन्नुहुन्छ, तिनीहरूको पाप चाहिँ सिन्दुरी रङका भए तापनि म त्यो चाहिँ के गर्नेछु, हिउँ जस्तै। अर्थात् हेर्नुहोस् त, हाम्रो भित्ताहरू चाहिँ सेतो छ नि। परमेश्वरले चाहिँ यही कुरा चाहनुहुन्छ। जब परमेश्वरको उपस्थितिमा गइकन तपाईँले आफ्नो पापलाई चाहिँ तपाईँले क्षमा माग्नुहोस्, जब तपाईँको आफ्नो भुललाई चाहिँ स्वीकार्नुहोस्, तब परमेश्वरले चाहिँ सिन्दुरी रङका पापहरूलाई चाहिँ धोइकन चाहिँ हाम्रो जीवनमा हिउँ जस्तो सेतो पार्नुहुन्छ। आमेन। त्यसपछि हामी गाढा रङको विषयमा हामी सिक्छौँ। अनि यहाँनिर गाढा रङका भनेको छ अनि राता रङ है। गाढा रङ भनेको हामी कतिलाई थाहा छ कतिलाई थाहा छैन, तर म एउटै कुरा भन्न चाहन्छु, गाढा रङको हाम्रो पुस्तैनी शराबलाई, हाम्रो पुस्तैनी पापलाई काट्न आवश्यकता छ।
है। हामी जवान पुस्ताले यो कुरा बुझ्नुहोस्। मैले मेन आजको वचन चाहिँ यहाँनिर दिँदैछु कि जब हामी जवानहरू चाहिँ पुस्तेनी शराबदेखि हामी अलग हुन सिक्नुपर्छ, पुस्तेनी पापलाई चाहिँ हामी क्षमा माग्नुपर्छ। जब हामी पुस्तेनी शराब हामीलाई थाहा छ, हाम्रा गाढा रङका पाप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पुस्तेनी शराब है। पुस्तानी शराब भनेको हाम्रो पुस्तौँदेखि पुस्ता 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 हस्तान्तर गर्दै आएको चिज हामी पाउँछौँ नि है। अहिले तपाईँ वचन पढ्नुहोस् न, त्यहाँनिर चाहिँ जब हाम्रो नुहाको छोराहरूमध्ये त्यहाँनिर पुस्तेनी आशिष पाएको छ, कसै पाएको छैन है। कसै अब्राहमको समयमा जोडिएको छ, अब्राहमको कसै छोराले आशिष पाएको छ, कसै श्राप पाएको छ। पुस्तेनी श्राप भनेको चाहिँ तपाईँले मेरो बुवाले गरेको पाप, अर्थात् मेरो हजुरबाको पालेदेखि चलेको पाप चाहिँ पुस्तेनी श्राप हो। त्यो पाप चाहिँ जब कसरी सर्दै आउँछ भन्दाखेरि एक पुस्ता बितिसक्दा पनि हामीलाई चाहिँ त्यो पुस्तेनी श्राप सर्दै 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 आउँछ। अहिले तपाईँलाई थाहा छ नि, धामीको छोरा धामी हुन्छ नि है, हामीलाई थाहा छ नि। ए भाइहरू एकछिन गर्नु गर्नुहोस् है। जब धामीको छोराहरू धामी हुँदै आउँछ कि त परिवारमा एकजना धामी हुन्छ, अनि कतिजना चाहिँ हामी पुस्तेनी श्राप एउटा सर्टकट बुझ्नको लागि चोरको सन्तान चाहिँ बिस्तारै चोर्दै चोर्दै एउटा न एउटा फटा बदमास हुँदै आउँछ। अनि हाम्रो गाउँ समाजमा चाहिँ यो फटा, उसको बाउने फटा, उसको परिवार पहिलाको उसको बाजे फटा, यो पनि फटा भएछ है। त्यसरी हाम्रो जीवनमा चाहिँ पुस्तेनी शराब चाहिँ जब पुस्तेनी शराब चाहिँ सर्दै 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 कहाँनिर आउँछ, हाम्रो जीवनमा आउँछ। तर हामीले पुस्तेनी शराबलाई काट्न आवश्यकता छ। मैले मेरो पुस्तेनी शराब चाहिँ परमेश्वरको आशिषमा परिणत गर्यौँ भने हजार पुस्ता चाहिँ परमेश्वरले आशिषित गर्नुहुनेछ। आमेन। अनि जब हाम्रो पुस्ताको श्राप चाहिँ, जब हाम्रो परिवारको पुस्तेनी शराबलाई हामी जबसम्म काट्न सक्दैनौँ, जबसम्म हाम्रो पुस्तेनी शराबलाई हामी रोक्न सक्दैनौँ, तब हाम्रो जीवनमा न आशिष आउँछ, न कुनै कुराले आउँछ, न केही हुन्छ। अनि हाम्रो जीवनमा चाहिँ तहस नहसको कुरा आउँछ। कसैले तपाईँले श्राप दिनुहोस् न, तेरो श्राप चाहिँ त आफैमा फर्केर, अनि कहिलेकाहीँ मान्छेले ठ्याक्कै पुग्छ त्यो कुरा, अनि यसको श्राप चाहिँ यतै फर्केछ भन्ने अहिले समाजमा छ नि। तर मैले जब वचन पढ्दै गर्दाखेरि ओहो वास्तवमा यो चाहिँ हो रहेछ है। त्यस कारणले यहाँनिर वचनमा लेखिएको छ, आशिष दिनेलाई म तँलाई आशिष दिनेछु, तँलाई श्राप दिनेलाई चाहिँ म के दिनेछु, श्राप दिनेछु भन्नुहुन्छ है। त्यस कारणले हामीले पुस्तेनी कुरालाई बुझ्न आवश्यकता छ। अनि पुस्ता हस्तान्तरको कुरा बुझ्नुपर्नेछ। हामीले सानो सानो कुरा हामी बुझेका छैनौँ। हामी खालि बुझ्छौँ परमेश्वरको काम, परमेश्वरको महानता बुझ्छौँ, तर सानो कुरा हामी बुझ्दैनौँ। अनि सानो कुरालाई हामी फलो गर्दैनौँ भनेकै हामी ठुलो कुरा कसरी पाउन सक्छौँ है। ती मण्डली हामी जवानहरू एउटा कुरा बुझ्न नसकेको कुरा मलाई खुब भन्न मन लाग्यो। हामी जवान छौँ यहाँनिर, हामी सिक्छौँ अनि सिक्न पनि पर्छ। हामी कतिपय समयमा मण्डलीले दश आज्ञालाई हामी धेरै बोल्छौँ। दश आज्ञा त आफैमा दश आज्ञा छ है, तर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, हेर पुरानो बितिसकेको छ, अब चाहिँ नयाँ सुरुवात भएको छ। तर त्यहाँनिर परमेश्वर येशू ख्रीष्टले एउटै कुरा, दुईटा कुरा भन्नुभएको छ। नयाँ करारको आज्ञा थाहा छ नि हामीलाई। जब येशू ख्रीष्ट चाहिँ पृथ्वीमा जब यहाँनिर आउनुभयो, त्यहाँनिर चाहिँ एउटै दुईटा कुरा भन्नुभयो कि त के आज्ञा दिएको छ भन्दाखेरिमा, सारा हृदयले, सारा प्राण, सारा समझले चाहिँ परमप्रभु परमेश्वरलाई प्रेम गर्नु। अनि दोस्रो कुरा चाहिँ आफैलाई आफैलाई प्रेम गरे जस्तो आफ्नो छिमेकीलाई प्रेम गर्नु। आमेन। भन्नुहोस् न जवानहरू, हाम्रो जवान साथीहरूले भन्नुहुन्छ, अनि बहिनीहरू, हाम्रो जवानीहरू तकडा हुनुहुन्छ कि जवानहरू एकदम तकडा हुनुहुन्छ? परमेश्वर येशू ख्रीष्टले भनेको पहिलो कुरा भन्नुहोस् न जवान साथीहरू।
तैँले परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले, सारा समझ शक्तिले र सारा बलले प्रेम गर्नु।
आमेन है। उहाँलाई ताली बजाइदेऊ न। हाम्रो दाजुभाइमा चाहिँ सोच्ने शक्ति परमेश्वरले धेरै ठुलो बनाउनु भएको छ भन्ने कुरा हामी सुन्छौँ, र मण्डलीमा चाहिँ छैन जस्तो पनि लाग्छ, एकछिनमै बिर्सिन्छौँ। अनि म कहिलेकाहीँ लाजरसको वचन सुन्छु, प्रायः जसो परिवारको विषयमा मजा पनि दिन्छ लाजरस थुनुङले वचन, त्यहाँनिर सुन्छु। दाजुभाइको चाहिँ एकदम खालि हाम्रो ब्रेन चाहिँ एउटा मात्रै चल्छ अरे क्या, त्यस कारणले हामी धेरै सोच्ने शक्ति अनि हाम्रो यहाँ लोड गर्ने शक्ति हुन्छ अरे। तर दिदीबहिनीको चाहिँ दुइटै दिमाग चल्छ अरे क्या। अनि दुइटै दिमाग चलेको कारणले उनले केही कुरा पनि राख्न सक्दैन अरे। अनि त्यो कुरा चाहिँ फलानालाई भन्नै पर्छ, फलानाले अर्कोलाई भन्नै पर्छ, अनि नभन है भनेको कुरा भन्दै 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 त्यही मान्छेसँग पुऱ्याइदिन्छ। अनि तर यहाँनिर हामी मण्डलीमा कहिलेकाहीँ हामी सुनौँ न, दाजुभाइले खै अघि भनेको कुरा सोच्नै सक्दैन है। त्यस कारणले हामी दाजुभाइले पनि यो कुरा बुझौँ, हामी दिदीबहिनी भन्दा चाहिँ बोलाउनु पर्छ है। जवान भाइ बहिनी दाजु सबैजना हामी चाहिँ जवान छौँ। त्यस कारणले हाम्रो यहाँनिर अस्ति वचन पढ्दै थिएँ, त्यहाँनिर वचन चाहिँ वचनको अनिकाल त्यहाँनिर मैले सुनेको थिएँ। यस्तो भयङ्कर अनिकाल आउँछ कि पृथ्वीमा, तर त्यहाँनिर पृथ्वीमा चाहिँ भोकमारीको अनिकाल होइन, परमेश्वरको वचनको अनिकाल आउँछ भन्ने कुरो मैले वचनमा पढेको थिएँ है। त्यस कारणले हामीले परमेश्वरको वचनको अनिकाल आउनभन्दा अगाडि चाहिँ परमेश्वरको वचन हामीले पढौँ अनि परमेश्वरको वचन चाहिँ प्रयोग गरौँ। आमेन।